नमस्कार, जय अम्बे दुर्गे भवानी। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। दशैको टीकाको शुभ साइत कति बजे रहेको छ, कुन देशमा कति गते कति बजे रहेको छ, कता फर्किएर लगाउने, टीका थाप्ने व्यक्ति कता फर्किने र टीका लगाइदिने व्यक्ति कता फर्किने, अनि गएर दशैको टीका लगाउनुभन्दा पहिला हामीले के गर्नुपर्दछ, दशैको टीका लगाउनुभन्दा पहिला गर्न पर्ने कामहरू के हुन् र कुन देशमा कति गते कति बजे कता फर्केर लगाउने नेपाल पञ्चाङ्ग निर्णायक समितिले तयार पारेको दशैको टीकाको शुभ साइत लिएर हजुरहरूमाझ म उपस्थित भएको छु। सबैभन्दा पहिला त हामीलाई यति बेला हेरिरहनुहुने देश तथा विदेशको विभिन्न ठाउँमा रहेर छरिनुभएका सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा यो विक्रम सम्वत 2082 सालको दशैको हार्दिक हार्दिक मंगलमय शुभकामना छ। सबैको जीवन उज्जवल होस्, माता नवदुर्गाको कृपा तपाई हामी सबैमाथि रहिरहोस् र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईलाई दशैको धेरै धेरै शुभकामना। अब भने आउनुहोस्, अब यो दशै विक्रम सम्वत 2082 साल नेपाली मिति नेपाली समय अनुसार विक्रम सम्वत 2082 साल असोज 16 गते दशैको टीका रहन गएको छ। अब यो भौगोलिक हिसाबले गर्दाखेरि कुनै देशमा अघिल्लो दिन र कुनै देशमा पछिल्लो दिन यो दशैको टीका रहेको छ। त्यो भौगोलिक कारणले गर्दाखेरि, किनकि कुनै देशमा यहाँ उज्यालो हुँदा त्यहाँ रात पर्छ, त्यहाँ रात पर्दा यहाँ उज्यालो हुन्छ। त्यसले गर्दाखेरि यो दुई दिन टीका रहन्छ। त कुन देशमा कति बजे लाउने, के गर्ने, के छ कसो छ सबै बताउँछु। त्योभन्दा पहिला दशैको टीका लगाउने मान्छे कता फर्किने र लगाइदिने मान्छे कता फर्किने यो विषयमा जानकारी गराउँ। असोज 16 गते चन्द्रमा मकर राशिमा रहेका छन्। मकरको चन्द्रमा दक्षिण दिशामा रहेका हुन्छन्। जहिले पनि हामीहरूले काम गर्दा होस् अथवा टीका लगाउँदा होस् अथवा बच्चाको भातखुवाई गर्दा होस्, चन्द्रमालाई दाहिने पार्ने अथवा सम्मुख पारेर हामीहरूले काम गर्नु पर्दछ। चन्द्रमालाई देब्रे पारियो अथवा चाहिँ त्यसको चाहिँ ठ्याक्कै उल्टो गरेर चाहिँ त्यसलाई पारियो भने चाहिँ त्यसले हानि गर्दछ भनिएको छ। त्यसैले यस दिनमा चन्द्रमा दक्षिण दिशातर्फ रहेका कारणले चन्द्रमालाई सम्मुख अथवा दाहिने पार्दा सबभन्दा राम्रो दाहिने पार्दा, किनकि दक्षिणतिर फर्किन विकल्पको रूपमा भयो, तर राम्रो चाहिँ तपाईसँग ठाउँहरू छ भने टीका थाप्ने व्यक्ति पूर्व फर्किएर आफ्नो मुख पूर्वतिर फर्काएर टीका थाप्ने व्यक्तिहरू बस्नु पर्दछ भने टीका लगाइदिने व्यक्ति पश्चिमतिर फर्किएर हामीले टीका लगाइदिनु पर्दछ। र यदि पूर्व फर्किने अवस्था भएन भने चन्द्रमालाई सम्मुख यानि कि टीका थाप्ने व्यक्ति दक्षिण फर्किएर र टीका लगाइदिने व्यक्ति उत्तर फर्किएर समेत हामीहरूले टीका लगाउन सक्छौँ। तर सबभन्दा राम्रो चाहिँ टीका थाप्ने व्यक्ति पूर्व फर्किने र लगाइदिने व्यक्ति पश्चिम फर्किएरै टीका लगाइदिएको एकदम राम्रो हुन्छ। त्यो हुँदाखेरि चन्द्रमा पनि दाहिने हुने गर्दछ। यस दिनमा अब हामीहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि दशैको टीका लगाउनुभन्दा पहिला हामीले 9 दिनसम्म नवरात्रको व्रत बसियो बसिएन, बसे पनि नबसे पनि जमरा त हामी सबैले राखेका छौँ हैन, एउटा कलश त सबैले राखेका छौँ। त देवीलाई सबभन्दा पहिला चढाउनु पर्ने हुन्छ। जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले देवी विसर्जनको साइत असोज 16 गते बिहान 9:23 जाँदा यो देवी विसर्जनको साइत बताएको छ। यसैलाई तपाईले आफ्नो देश अनुसार कन्भर्ट गर्न सक्नुहुन्छ भने यो समयमा हामीले अब अरू नवरात्रको व्रत नबसे पनि कमसेकम यो समयमा अक्षता मुछ्ने हैन, अनि गएर जमराहरूलाई काट्ने र देवीलाई ल भगवती हामीले चाहिँ तपाईलाई यो जमरा अक्षता अर्पण गर्यौं, हजुर प्रसन्न रहनुहोला, हजुरको आशीर्वाद स्वरूप यो हामीले ग्रहण गर्छौं भनेर देवीलाई चढाउनु पर्दछ। सबभन्दा पहिला यही उत्तम साहित्यमा देवीलाई चढाउने र देवी नवरात्रको विशेष रूपमा व्रत बसेका जनहरूले देवीलाई चढाएर तपाईले आफूले थोरै केही जल अथवा पूर्ण पात्र एउटा सिधा पनि तपाईले चाहिँ देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ, पछि त्यो ब्राह्मणलाई दिन सक्नुहुन्छ। सबभन्दा पहिला त देवीलाई अर्पण गर्ने अनि आफ्नो घरको मूल ढोकामा तपाईले चाहिँ अक्षता जमराहरू अर्पण गरेर त्यसपछि टीकाको उत्तम शुभ साइतमा हामीले त्यसलाई आफूभन्दा अग्रज मान्यजनको हातबाट देवीको प्रसाद स्वरूपमा चाहिँ टीका जमराहरू लगाउनु पर्दछ। अब टीका जमरा लगाउनका निमित्त कुन देशमा कति गते कति बजे शुभ साइत रहेको छ, सुरु गरौँ नेपालबाट। काठमाडौँ नेपालका लागि विक्रम सम्वत 2082 साल असोज 16 गते बिहान 11:53 जाँदा टीकाको सबैभन्दा उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर दिल्ली भारतका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:49 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर न्युयोर्क अमेरिकामा रहेका महानुभावहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:25 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर केन्टुकी अमेरिकामा रहेका जनहरूका लागि, त्यसमा पनि फ्र्याङ्कफर्ट भनेर भनिएको छ, केन्टुकी अमेरिकामा रहेका जनहरूका लागि 1 अक्टोबर 2025 बिहान 11:57 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर बोवेन्सोरो केन्टुकी अमेरिकामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा टीकाको उत्तम शुभ साइत बिहान 11:05 जाँदा रहेको छ। त्यस्तै गरेर टेक्सास अमेरिकामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:33 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर वासिङटन डिसीमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:35 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर क्यालिफोर्निया अमेरिकामा रहेका जनहरूका लागि 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:11 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर कोलोराडो अमेरिकामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:29 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर टोरन्टो क्यानाडामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर भ्यानकुभर क्यानाडामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:33 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर टोकियो जापानमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:31 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर सिडनी अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:43 जाँदा टीकाको शुभ साइत रहेको छ। त्यस्तै गरेर मेलबर्न अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:19 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर ब्रिस्बेन अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर एडी 2025 अक्टोबर 2 तारिकको ब्रिस्बेन अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:53 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर एडिलेड अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:35 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर क्यानबेरा अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:51 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर तास्मानिया अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:45 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर पर्थ अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:25 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर डार्विन अस्ट्रेलियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:47 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर वेलिङटन न्युजिल्यान्डमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:23 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर लिस्बन पोर्चुगलमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 9:23 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर लन्डन बेलायतमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 9:17 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर पेरिस फ्रान्समा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 9:57 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर ओस्लो नर्वेमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:03 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर क्वालालम्पुर मलेसियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:11 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर अबुधाबी युएईमा सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर दोहा कतारमा सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:13 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर बैंकक थाइल्यान्डमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:45 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर सियोल दक्षिण कोरियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:57 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर तेल अभिभ इजरायलमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:35 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर सिङ्गापुरमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:09 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर हङकङमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:45 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर साउदी अरेबियामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर म्यानमारमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:27 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर जेनेभा स्विजरल्यान्डमा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:25 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर माल्टामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 10:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, देश तथा विदेशको भूमिबाट हामीलाई हेरिरहनु भएको छ। कुन देशमा कति बजे टीकाको उत्तम शुभ साइत रहेको छ, कति बजे कता फर्केर लगाउने, यो विषयमा मैले जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, कहिलेदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ? यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो आइडीलाई फलो गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ। अहिले भने बिदा हुन्छु। सबैलाई दशैंको फेरि पनि शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।